बारी। हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई हामी बारीमा काम गर्नु जानु आँटेको हो। अनि हामी बारीमा के गर्छौँ हो, अनि कसरी काम गर्छौँ देखाउने छु। अनि हामीहरू के भन्छ अब बारीमा काम गर्दा हामी कसरी बात गर्छौँ अनि त्यो सब आज म देखाउने छु तपाईहरुलाई हो। म मेरो फुपू बडियामाहरूसँग है काम गर्छु। अनि हामी चाहिँ अहिले हामीले चाहिँ बारीमा कोदो लाउँछ हो। अनि कोदो गोड्दैछौँ अहिले चाहिँ हो। अनि कसैले रोप्दैछ हो। अनि हामी चाहिँ एक घर एक घर गरेर 6-7 घर मिलेर परमा खेल्छौँ है। आज मेरोमा काम गऱ्यो भने फेरि भोलिको दिन उसकोमा काम गर्नु म जान्छु। त्यसरी सबै घर मिलेर परमा खेल्छौँ हो। अनि म चाहिँ अब 12 बजीको खाना खानु आएर खाना खाएर चाहिँ अब चाहिँ गएको। निनी जाउँ भयो लु दहीको भाँडा अस्तिको। घाम पनि पुरा चर्कियो हो। अनि घरि न घरि मौसम चाहिँ कस्तो हुँदैछ भन्दाखेरि नि घरि पानी आउला जस्तो हुँदैछ हो, पानी आउँदैछ। अनि घरि चाहिँ यस्तो चलक्को घाम लाग्दैछ हो, घरि चाहिँ कालो हुँदैछ हो। अब यस्तै हो बर्खाको मौसम है। घरि पानी आउँछ, घरि के अरे घाम लाग्छ, यस्तो चर्को लाग्छ हो। अहिले चाहिँ एकदम चर्को घाम लागिरहेछ है। अघि चाहिँ कालो भएको थियो हो, पानी आउला जस्तो भएको थियो। दहीको बट्टा। अनि म चाहिँ अहिले यहाँ के अरे फुपू घरसम्म आइसकेको छु हो। अनि आज चाहिँ म पुरै बारीलाई एक्सप्लोर गर्छु। आयो अल्ल घरको नरे पल्लो घरमा सरे है। जस्तै हामी चाहिँ अब एउटा घरको घरमा गरिसकेर चाहिँ अर्को मान्छेको घरको बारीमा चाहिँ सर्नु आँटेको हो। अनि अब चाहिँ सुरु भइसकेको छ हो। अब एकजनाको चाहिँ कम्प्लिट गर्नुपर्ने छ त्यो काम हो। अनि भिडियो बनाएको होइन, आज के भ्लग बनाइदिएको क्या, सागर भएर भने चाहिँ मेमोरी हुन्छ, बनान अरे त। अनि बारीको भिडियो बनाउन अरे त। अनि त्यही भएर ल आज म बारी सबै देखाउँछु हो।
भरे यो मान्छे भन्छ
कोसँग बात गरे जस्तो लाग्यो नि नि।
आफै गरेछ भरे यसो कोसँग बात गर्दैछ माइली हो कि भन्छु हेर्छु खेतामा आफै देखेँ भुँडी दुखेर मुनि हेरेँ।
आयो हामी चाहिँ अहिले गाईको ग्वालीमा बसिरहेको छौँ हो। अनि यिनीलाई चाहिँ अलिकति बिसन्चो लाग्दैछ अरे हो, गरम पनि भयो अरे धेरै हो। अनि घाम पुरा लागिरहेछ। अनि बिचरा ज्वरो त भर्खरै राम्रो भएको निनीको। अनि चाहिँ पुरा घाम देखेर चाहिँ क्या उकुस मुकुस हुँदैछ अरे कि, कस्तो हुँदैछ अरे के जिउहरू हो। अनि म चाहिँ अहिले यहाँसम्म आएर चाहिँ यहाँ के अरे ग्वालीमा आराम गरिरहेको छु हो, गाईको थलोमा हो। अनि आज चाहिँ म कोदो बारी देखाउँछु तपाईँहरूलाई है। कोदो सायद कोदो बारी कतिजनाले देखेको छैन होला। अनि कोदोको के अरे बोट कस्तो हुन्छ भनेर हो। अनि हामी चाहिँ अहिले चाहिँ कोदोको बिजन गोड्दैछौँ हो। कसैलाई निन्द्रा लागिसक्यो? भात खायो?
भातै खानु मलाई त्यही चिउरा थियो त्यही खाइदिएँ।
मैले पनि खान इच्छा लागेन के, मिक्सचर अचारसँग भेन्डी र आलुको सब्जी रहेछ हो। अनि त्यही खाएको। त्यो बोतलहरू दुधको बोतल धोइराखेँ।
बाउ आयो
बाउ आयो, त्यो दहीको बट्टा पनि ल्याइदिइहालेको, तर उति याद गर्दैन नानीहरू फेरि।
आयो माइजू
माइजूहरू आएन।
त्यो त भएको के गर्छ
उयो के भन्छ आज त्यो दुइटा सकेपछि चाहिँ कसको आलु जोत्नु सक्यो त्यो पनि रोप्नु नि।
छैन त्यहाँ रोक्नु मात्रै।
अझ कसो रोप्नु, जोत्नै हलै पाउँदैन के। आइतबार देमाली रोप्यो भने चाहिँ अब हाम्रो चाहिँ आमाले के भन्छ, नत्र भने अर्को आइतबारको आइतबार आइतबार चाहिँ रोप्नुपर्छ होला हौ नि। सबै घरमा बसेको हुन्छ नि त त्यतिखेर चाहिँ मिलाएर।
बारी। हामी चाहिँ बाटोमा छौँ। अनि आज सक्यो भने चाहिँ भोलिदेखिको चाहिँ अलिक आराम गर्नु पाउँछ होला जस्तो लाग्दैछ हो, किनभने अब रोप्नु बाँकी छ। अनि कतिजनाको चाहिँ बिउ सानो सानो भएर चाहिँ अहिले गोड्नु हुँदैन अरे, यस्तो त्यस्तै होला। लागौँ है लागौँ। अनि यहाँ चाहिँ कतिजना चाहिँ अगाडि आएर घरमा बसिरहनु भएको रहेछ हो। अनि हामी चाहिँ पुग्नु आँट्यो अब चाहिँ। सो छैन मलाई तिमी मसँग नहुँदा अरे हो। अनि के पो भन्छ, हाँसेर बोल्न तिमीले सिकायौ, आँसु लुकाएर बाँच्न पनि, बाँच्न अनि आँसु लुकाएर बाँच्न अनि, त्यस्तै होइन देमा? गाना चाहिँ तिम्रो मन बदलिएछ अरे। चाहिँ हामी चाहिँ इन्ट्री हुँदैछौँ है बारीमा। सयपत्री फुल हो यो चाहिँ लगाएको छ। अनि यो चाहिँ लङ्के हो। अनि यो चाहिँ हो पिँडालु। यहाँ हाम्रो अर्को एकजना आउनु हुँदैछ हो, हाम्रै यहाँ काम गर्नुहुने सदस्य मेरो काकी। यो चाहिँ सयपत्री फुल है, जसलाई दसैँ तिहारमा चाहिन्छ यो हाम्रो गाउँ रणबहादुर बस्तीमा आउनुहोस् होला, एकदम टोसा खोला किनारमा। आयो देवा, हाम्रो निनीले क्या माइलीसँग बोल्दैछ भनेर यस्तो गर्दै तन्किँदै हेर्दै रहेछ है। कोदो चाहिँ यही हो, कोदो देखेको छैन होला कतिजनाले। कोदोको पात चाहिँ यस्तो हुन्छ हो। कोदो चाहिँ यस्तो हुन्छ हो। यो चाहिँ बिजन हो, अहिले चाहिँ बिजन गोड्दैछौँ हो। अनि बिचबिचमा चाहिँ यसरी के अरे थुङ्गे फुल है, थुङ्गे फुल सयपत्री फुल पनि रोपेको छ हो यहाँ घरको धनीले बिचबिचमा। अनि यसरी घोप्टेर काम गर्छ। आयो यसरी छाता गाडेर हो, घाम लाग्छ भनेर, घाम नपरोस् कालो हुन्छ भनेर चाहिँ। आयो पर एकजना छ हो, मेलो चाहिँ यसरी सर्दै जाँदैछ, यसरी झार्के लगाउँदै हो फ्याँक्छ। कता बस्नु हौ? आलुको बोरा सम्झेर हाँस उठेको।